तलतिरबाट भाउजूहरू आउनु हुँदैछ सैपीमा, हामी चाहिँ यता मासतिर। अनि यस्तरी काम हुँदैछ। ल
पल्टाइदिउँ है।
यो त
भेट्दैन क्या योभन्दा, भेट्दैन योभन्दा।
भेटेन है,
पल्टाइदिउँ ल। ए अलिक एकछिन है, पल्टाइदिनु भन्ने।
समीरले चाहिँ नि साइला खोइ बनाएको चाखिसक्यो,
हो त्यस्तो खेलिदिन्छ है, म त लगाइदिन्छु।
बनाउँछु भन्नुहुँदैछ।
जोडिएको छ। जोडियो, जोडियो, आँखा तिम्रो आँखा चाहिँ दुलो भएको कि? आँखा चाहिँ दुलो भएको।
यता आउनुहोस् न।
दाजु मासु धेरै नलाइदिनु, खाँदैन।
हुन्छ हुन्छ हुन्छ, त्यति लाग्नै पऱ्यो नि।
हजुर होइन, बोसो छ यो खाँदैन के।
यति भए त भइन्छ, खासै धेरै त छैन मान्छे।
हेलो ल सबैजनालाई फेरि पनि मेरो नयाँ भलग डेली भलगमा चाहिँ स्वागत गर्दै म चाहिँ यहाँ गाउँमा अशोक दाई तल, यहाँ तल अशोक दाईको छोरा र छोरीको भोलि कार्जे छ। छोराको छेवर अनि छोरीको गुन्यु चोलो छ। अनि त्यहाँ चाहिँ आज सैपी चाहिँ हाम्रो के हुन्छ भने भोलि कार्जे छ भने अघिल्लो दिन ठ्याक्कै भोलिको लागि भान्साघरदेखि लिएर तरकारीहरू सबै रेडी गर्नुपर्ने हुन्छ दाजुभाइ भेला भएर, त्यसको लागि झर्दैछु। बिहानभरि व्यस्त भयो, ढिलो भइसक्यो म, अब गएर ड्याम टिड्याम सघाउनु पर्ने हुन्छ। ल यस्तो छ गाउँघरमा अब काम एकदम धमाधम। के छ भने कोदो काट्नु सकिएको छैन, कोदो काट्ने काम हुँदैछ। धान सकेर अनि कोही कोदो काटिसकेर नल काट्नु थाल्नु भएको छ गाउँमा, कोही कोही कोदो काट्नु बाँकी छ, त्यस्तै छ। ल एकदम व्यस्त। म पनि आइपुगेँ हजुर, अलिक व्यस्त भइयो, अलिक अबेला भइयो, आइपुगेँ हजुर। ल तलतिरबाट भाउजूहरू आउनु हुँदैछ सैपीमा, हामी चाहिँ यता मासतिर। अनि यस्तरी काम हुँदैछ। ल
हजुर
हामी यहाँ माथि निस्किसक्यौँ।
ल
यो त उके त्यसले छिन्किँदैन, ए छिन्किनु पर्छ होला नि।
रोटीको लागि भाउजूहरू यता लाग्नु भइरहेछ।
सानो मान्छेलाई सोध्नुपर्छ है।
अनि हामी छोरा भतिज पार्टी चाहिँ यता बोसे भैँसी काट्ने काम हुँदैछ भोलिको लागि। पतिर अन्डा यता ल एउटा ढलिसकेको छ बोसे, अर्को पनि अब ढाल्नुपर्ने छ। यस्तो छ ल धमाधम।
भेटेन, जिलेट हान्नु है।
हुन्छ, अलिक पल्टाइदिउँ।
पल्टाइदिउँ। हाकार हिँड्दा चाहिँ तिम्रो इदा यतालाई इदा उसलाई पर्ख, यो यही बनाउनु अरे। अनि
एक एकवटा चलाएर सजिलो हुन्छ।
फेरि अर्कोपट्टिलाई त सकिन्छ।
एकपट्टि मात्र चलाउनु।
एकपट्टि मात्रै चलाउँदा नि होइन।
एक एक बाटो बनाऊ, त्यहाँको त्यो एकै ठाउँ राख्नुपर्छ फेरि भनेर गरेको खेता लागिन घन्ज्वाङ र घन्ज्वाङ सुत्ने हिँडेको
है। दाजुको खुकुरी ब्लेडभन्दा एकदम अघि।
किन।
यो रौता एकदम खान्थ्यो, काठ्यो।
अहिले फेरि रातभरि
खान्थ्यो भन्दा पनि त्यसको मुख भन्ने हुन्छ नि, काट्यो लाग्ने।
फेरि नसुन्दान।
हजुर, आज त्यसको घरमा
कान्छाले पनि अनिलै बनाएको हौ त्यो झ्याङ्रो बितेको।
मलाई त।
पनि हिजो त दाजु कति
अझै गरौँ।
भिजाउनु अलिक साह्रो हुन्छ होला हौ यो त है, लाग्छ क्या दामी भिजा।
यो खाँदा के हुँदैन? दाजैको पारा भए साङ्दैन यो दाजैलाई नै
दाजैले नै बस्छ, मैले यति चाहिँ म पनि आँट्नु सकिनँ। अलिक खनाउनै पर्ने हो दाजु,
भाइ चाहिँ खानुहुन्न।
म खाँदिनँ भाउजू।
अलिकति होइन मन्नाकै खनाउनु ल।
अब हामी के गरौँ भने यो जोखिदिउँ होइन, अनि हामी अर्को सुँगुर ढालौँ कति।
काट्नु पनि पर्छ।
यो पल्लो ग्रुप आउँछ नि त काट्नु, अनि त्यसो गर्दा चाहिँ काम छिटो हुन्छ के होइन दाइ? र पल्लो ग्रुपलाई सुँगुर बना भनौँ भने बनाउँदैन उनीहरूले,
काट्ने टोली अब उतै मजा आउँदैन।
किनभने उनीहरूको
यो नखुसाउनु भन्यो फेरि गाँठे नखुसाइ नहुने।
देखाउँदैछु राम्रोसँगले अङ्कल, यहाँ म भलेर आउँदा राम्रो होस् न भनेर।
डक्टरको नाम पनि भन्ने है।
तपाईँले राखेर आउँछ मेरो
कि त्यो चाहिँ निकालिदिनु पर्छ नजिकबाट अङ्कल।
राखेर सबै यहाँ मैला लाग्छ।
एउटा सुँगुर त्यहाँ रेडी हुँदैछ, राँगा काटिसक्यो। अब अर्को बसे फेरि ढाल्नुपर्ने भयो। यस्तो छ ल, अब अर्को सुँगुर ढल्दैछ ल।
माइली नाना पिठो कुटाई, कान्छी नाना लसुन र अदुवा, अनि जेठी नाना लसुन र अदुवा, कान्छी नाना डुङ डुङ कुट्ने।
यहाँनिर समीर चाहिँ मासु पकाएकोमा ल्याउनु कि ल्याउनु भन्दैछ, अब लैजाइदिनु पर्ने छ।
मासु पकाएकोमा पनि ल्याउनु न हौ।
समीर कता गयो खै, मासु पकाएकोमा लगिदिन्छु। ए ल म दाजुको फोन खसेँ फेरि ब्ल्याङ्क गयो भने। अनि आमामा हाम्रो समीर चाहिँ यहाँनिर भान्सा थियो मासु पकाउँदै गरेको। समीर चाहिँ पुरा दाउरा लिएर आउँछ आज समीरको मूल भान्से। अनि सेकुवा पनि पो हुँदो रहेछ। राम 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 राम, समीरले त
यस्तो यस्तो लागेको सोइले अङ्कल पनि उँभो लाग्नु नि।
कम्ता मिठो पकाउँछ। ल मिठो पकाऊ है समीर।
एक नम्बर आन्टी, एक नम्बर।
दाउरा चाहिँ घोच्ला फेरि। ल अहिले एकछिनमा दाजुले ल्याउनुहुन्छ। ल ल
म खाने बेला ल्याउनु
यता फेरि फाल्टै कार्यक्रम भइसकेको हो, तलै व्यस्त भयो।
भइसकेको कार्य। टेस्ट गर्नु पर्थ्यो, के त खाली छैन हौ।
साइलाखुई, यो चाहिँ साइलाखुई होइन त?
हजुर साइला,
टेस्ट गर्ने के ल्याउनु?
एउटा पटको ल्याउनु
समीरले चाहिँ नि साइलाखुई बनाएको चाखिसक्यो, एकदम टेस्टी। यो चाहिँ हाम्रो कार्जेमा के छ नभई नहुने होइन त?
हो। आएको पाहुनाहरूलाई टक्क अतिथिहरूलाई भनौँ न,
साइलाखुई यो। अनि अब आराखा वासिङ,
चिसो
हजुर यो चाहिँ अब केबाट,
कलेजो, राम्रो मासु, लास्टमा ब्लडबाट
कलेजो अनि ब्लड खुनबाट। ल पाकिसक्यो, नुन पनि चाखिसक्यौँ, एकदम A1 छ। म अब उता लागेँ।
निकाल्ने
ए यो रोटी बनाएर निकाल्ने झिडी के के भन्छ
निकाल्ने सिमिका भनौँ न त्यो आन्टीहरू।
ओ बाबै।
र
ए र यहाँ सोइपीमा आउने
पाहुना चाहिँ।
पाहुना चाहिँ आउनुहुन्छ टाढा टाढाको होइन? ल ल यस्तो छ धमाधम काम हुँदैछ हाम्रो। अनि भित्र चाहिँ अब के हुँदैछ त यहाँ? सानो मान्छे। ल यहाँ अब ल भाउजूहरूले चाहिँ नि अब यहाँ सेलरोटी हस्, अहिले म आउँछु। खै च्वाइ, ल ल म अहिले आइहाल्छु। ल यसरी काम आफ्नो आफ्नो धमाधम गर्नुहुँदैछ भाउजू, बुहारी, दाजुभाइ। ल काम लगभग लगभग सकिसकेको छ। मेन चाहिँ आज सब्जी चाहिँ नि एउटा राँगा दुईवटा सुँगुर ढलिसक्यो काटकुट। अनि यहाँ अर्को दाजुभाइहरूको यहाँ पालो, यहाँ पनि काटकुट सकिसकेको छ। ल ल यस्तो छ, ल यस्तो छ है ल। अनि भान्सा घर चाहिँ यहाँ तल छ, तल साथीहरूको, साथीभाइ पनि निकै घर पो छ त, 40-50 घर होला। अनि यता छ रदुङहरूको, यस्तो छ ल। अब भने मेन कामहरू सकिसकेका छौँ। अनि त्यही हो। अब पाहुनाहरू आउनेलाई खाजा होइन खाना बनाउने तयारी।
रहेछ यति, अरू सबै कामहरू भइसकेको छ। यस्तै हुन्छ अब आजको काम। तरकारीहरू बनाइसक्यो, काटकुट गरेर। अनि भोलि चाहिँ अब छिटै बेला भएर दाजुभाइ निम्तो मान्नु आउनुहुनेहरू आउँदा ओर्दा खाना चाहिँ बनाइसक्नुपर्ने हुन्छ हामीले। अनि त्यही हो, सैपी चाहिँ अब आजको लगभग काम सकिसकेको छु। यस्तो छ ल गाउँघरमा काम पनि धमाधम छ, कोदो काट्ने। ल सुरुदेखि देखाउने।
तेल भएन, तेल थोरै भयो, तेल थोरै भयो। सिन्का जेठोको साह्रै राम्रो मन पर्यो।
ल रोटी पकाउनु सुरु भइसकेको छ। माइली भाउजू, कान्छी भाउजू अनि यता बुहारी।
तलै झरेछ कि ल्याप्पै के है, तेल थोरै भएर अलिक उठ्नुपर्छ माथि माथि। मैले मुछाइरहेको ठिक भयो है, अरू बेला त त्यो बर्थडे
अल्छी लाग्यो भाउजू?
लागेको छैन भाइ, तिहारलाई देखेपछि झन् जागर हुँदैछ।
ए अँ ल यहाँ चाहिँ यसरी भिजाएर निकै
हजुर, भिजाएर भरे एकछिन पछि मुछ्नुपर्छ, सबै खोस्टा जान्छ।
ल के यस्तो छ। ल यस्तो छ, आफ्नो आफ्नो काम धमाधम भइरहेको छ। अनि यता हुनुहुन्छ बाबै रखुई मेन भान्से हुनुहुन्छ। ए रुम।
ए के भएर चाहिँ दाउ भइगयो
ल भाउजूहरूको रोटी
पल्टाउनु भयो बहिनी, पल्टाएको छैन।
पकाउनुमा व्यस्त।
नराम्रो एक ठाउँमा राख भरे चाक खुल्नेलाई। ए हो त्यस्तो खुलिदिन्छ है, म त लगाइदिन्थेँ। ला तपाईँलाई मनपर्छ?
धेर ठुलो भयो अरे भाउजूको रोटी, अब सानो बनाउँछु भन्नुहुँदैछ।
जोडिएको छ होइन र? जोडियो जोडियो जोडियो, आँखा तिम्रो आँखा चाहिँ दुलो भएको कि आँखा चाहिँ दुलो भइछ।
ल चाहिँ त अब तरकारी हुँदैछ। ल
त्यो मेस अलिक चढ
म चाहिँ यहाँ अब भाउजूहरूलाई रोटी बनाउनु यहाँ के के चाहियो त भनेर सघाउँदैछु। ल च्वाइँ ला ला भाउजूको रोटी त ल
ला भिडियो गर्नु बेला फेरि कस्तो भएको
ल
भाइलाई हेरेको नि उता यस्तो हेरेको त नानाले त यो त गर्दैछ कि भनेर हेरेको।
त्यस्तै भनिदिन्छु।
सबभन्दा मिठो, सबभन्दा मिठो त तपाईँलाई सुहाउने।
यो ल म यहाँ चाख्छु है। खै यो पुसी अलिकति। अब म रोटी चाखेँ, तिनवटा भाउजूले पकाउनु भएको।
तिनवटा आएछ। कुन भाउजू पकाएको राम्रो छ भन न।
होइन फुपू,
मिठो छ भाउजू त,
ठुलो ऊ भएर ठुलो कराई भएर पो होला कि क्या।
मिठो छ भाउजू।
नमिठो भयो भने फेरि बनाउनु मिलेन भाइ।
हजुर हाम्रो चाहिँ नि यहाँ के छ अब लगभग लगभग पाकिसक्नु आँट्यो होला।
भर्खर देखाउनु पर्ने हो।
अच्छा ल हस्, भर्खर थुनेको होला। यो चाहिँ हाम्रो अब यस्तो हुन्छ पनिङ स्वाइकी स्वाइ हरियो बाँसको चलाउने यसले। धान 150 रुपियाँ पाथी। ल अब हाम्रो चाहिँ
बाबै
खाना पनि पाकिसक्यो।
को छ ल?
ल त दाजु आँगनमा होइन,
आरीमा आएन,
यो भाँडै लग्यौँ कि आरीमा अरे? लिन जानुभएको छ?
गएको थियो।
गिल्लो भयो क्या?
त्यो मिठाई सरेको
माझ्नै पऱ्यो।
के थाल?
बिजोग भयो।
ल खाना खाने काम हुँदैछ।
अनि अहिले कतिखेर सेलाउँछ होला?
अच्छा अच्छा ल, म चाहिँ भर्खर फर्किँदै हो। अनि सैपी चाहिँ सकियो। किन ढिलो भयो भने चाहिँ अब टाढो टाढोको दाजुभाइहरू गइहाल्नुभयो खानाहरू खाएर, अनि पाहुनाहरू आउनुभएको थियो। अनि पाहुनाहरूलाई खाना दिँदा ओर्दा ढिलो भयो। अब चाहिँ गएर सुतेर अनि भोलि बिहानै फेरि भेला भएर भोलि कार्जेको लागि सबैजना भेला भएर कार्जे करम चाहिँ नि उतार्नु पर्ने हुन्छ। ल।